नाम चाहिँ?
मेरो दालकुमारी सुनवार, म मङ्गल ओह्रालो शान्तिनगर।
यहीँ नजिकै बस्नुहुन्छ? त्यता बस्नुहुन्छ है।
हजुर।
महाङ्काल ओह्रालो भनेपछि तपाईँ त उकालै ठाउँमा हुनुहुँदो रहेछ, तल आएपछि त डुबान हुन्छ नि।
छैन हाम्रो डुबान सर, छैन।
तपाईँकोमा हुँदैन? यसो तल हेऱ्यो भने मिलन चोकतिर त पुरै डुब्छ होइन?
मिलन चोक त पुरै डुबेको छ सर।
होइन, बाढी आयो भने डुबिहाल्छ, पानी पऱ्यो भने।
हजुर, डुबिहाल्छ। हजुर।
अहिले बालेन शाह आए,
बालेन शाह राम्रो, मलाई बधाई छ, धेरै खुसी छु म त, धेरै बधाई।
खुसी हुनुहुन्छ? के गर्नुपर्छ बालेन शाहले? यो
बालेन शाहले राम्रो गरोस्, विकास गरोस्, मलाई खुसी छ।
यसरी खोला निकाल्नु भएको छ नि त,
खोला निकाल्नु भयो, राम्रो पऱ्यो नि।
राम्रो हो?
राम्रो नि। आकाशको पानी खोलामा जान्छ, हो कि होइन?
अह अह
खोलाको पानी खोलामा जान्छ, त्यो ढलको पानी, हो कि होइन सर?
हजुर,
अनि राम्रो हुनु पर्यो। यसरी घर मिचेर, जग्गा मिचेर खानु भएन, भाडामा दिनु भएन।
खानु भएन, बनाउनु भएन, भाडामा दिनु भएन, सरकारको सम्पत्ति,
होइन, भाडामा दिए पनि अब बाटो ठुलोपछि उनीहरूको जग्गामा भाडा राम्रो लाग्छ नि, भाउ पनि पर्छ, हो कि होइन सर?
भाउ पनि बढ्छ। अँ
मैले एकदम खुसी छु सर। अझै सुकुम्बासी पनि भत्काओस् भनेको छु मैले।
हो र?
हो,
फेरि कहाँ बस्ने उहाँहरू?
हुकुमबासीलाई पठाउने, सुकुम्बासीलाई कुनै जग्गा दिने।
दिने।
म सरकार भए चौबारो डाँडा दिन्थेँ।
ए अँ, चोभार डाँडा
म सरकार भए चौबारो डाँडा, पानी बत्ती ढल हालिदिन्थेँ, त्यहाँ जग्गा दिन्थेँ। म सरकार भए
भनेको अहिले जहाँ छन् सुकुम्बासी उठाउनुपर्छ भन्ने तपाईँ हो र?
उठाउनै पर्छ।
बिजोग होला नि फेरि जनताको
हो, यो बिचक हुँदैन। हुकुमबासी देशी छन् सर, प्रशस्ति छन्।
छन् र? ओहो,
अनि एउटा सुकुम्बासी किन्यो, त्यो बेच्यो एउटालाई, अर्को ठाउँ सुकुम्बासी लिने एकजनाले, तिन ठाउँ छ।
हडप्ने त्यस्तो पनि छ। त्यसो भए काठमाडौँ उपत्यकाभित्र त यस्ता खोला खहरेहरू अथवा राजकुलोहरू माथिको अतिक्रमण त दोहन त धेरै छ त होइन र? अहिले बालेन शाह मात्रै एउटा स्वतन्त्रबाट निर्वाचित मेयर डोजर लिएर निस्केको छ, आम जनताले साथ पनि दिएका छन् होइन?
अब सरहरूले
यस्तो ठाउँ त अन्त पनि होला। यहाँ त काठमाडौँ महानगरपालिका बाहेक अरू 11वटा स्थानीय तह छ, भक्तपुरमा छुट्टै छ, ललितपुरमा छुट्टै छ होइन?
अब म तपाईँलाई लिएर जाँदैछु, तपाईँहरूलाई वास्तवमा तपाईँहरू आदरणीय पत्रकारलाई म यहाँ निमन्त्रणा गर्न आएको। कस्तो निमन्त्रणा भन्दाखेरि काठमाडौँको 10वटा नगर, 10वटा नगरपालिका र एउटा महानगरमध्ये एउटा गोकर्णेश्वर नगर।
हजुर, कस्तो निमन्त्रणा? स्थानीय तह। हजुर।
गोकर्णेश्वर नगरमा 2007 सालदेखि जुन गोकर्णेश्वर मन्दिरदेखि लिएर गुइसरीसम्म जुन राजकुलो, जुन हामी त्यहाँको किसान हिजो खेती गरिन्थ्यो, आज त्यो राजकुलो कहीँ बाटो छ ठिक छ, कहीँ त्यहाँको शासकहरूले त्यहाँकै जनप्रतिनिधिहरूले मिचेर खाइसके।
के राजकुलो कहाँनिरको भन्नुभयो?
राजकुलो गोकर्णेश्वर मन्दिरदेखि तल गुइसरीसम्म छुन्छ त्यो राजकुलो, कहीँ चाहिँ बाटो छ।
ओ, के छ त्यहाँ अहिले अतिक्रमण छ
फेरि अतिक्रमण गरेर त्यहाँका आसेपासे त्यो जनप्रतिनिधिका आफन्तले, जनप्रतिनिधिले र त्यहाँ आएर घरमा घर
भनेको? त्यहाँ पहिले अब अहिलेको चालिसे, सन्तोष चालिसे अहिले सांसद हुनुभयो, उहाँ पहिले मेयर हुनुहुन्थ्यो। सन्तोष चालिसेदेखि लिएर दीपक रिसालसम्म उहाँहरू चाहिँ मेयर बालेन जस्तो बन्न सकेनन्।
रिसाल त के को बालेन भने उहाँहरूले त बालेनलाई लिएर जाने देखाउने।
अब डुबान परेर स्थानीयवासी डुबान परेर खोलो खोलेको हो होइन। खोलालाई खोलाकै रूपमा जाने भनेर चाहिँ खोला खोले हो। अब त ढल निकालेपछि त खोलो बाढी बाहिर आउँदैन, बाढी आउँदैन, स्थानीय जनतालाई सहज हुन्छ र स्थानीय मानिस जनताहरू पनि एकदम हर्षित हुनुहुन्छ। सबै लाइपर्नु हो, टोल सुधार समिति लाइपर्नु हो, वारिपारिका सबै जनताहरू लाइपर्नु हो। घर कसैको जाँदैन, सामान्य पेटीहरू जाने भनेको सिम्पल कुरा हो, घर कसैको जाँदैन। घर होला भएको अहिलेसम्म पनि देखाएको छैन। घर गए पनि तत्काललाई घर जाँदैन। अहिले खोला ट्याग खोल्ने काम हुन्छ, ट्याग खोलिसकेपछि ढल हाल्छ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ।
खोला हेर्न आउनुभयो तपाईँ?
हेर्न आएको बाल्ने शाहलाई चाहिँ के भन्नु मन लाग्छ भने नि, सेबासी दिन्छु।
तपाईँ आफै सुकुम्बासी बस्तीमा हुनुहुन्छ नि, भत्काएकोमा स्याबासी किन नि फेरि?
मेरै म एउटाले बिग्रिन्छ सबै भन्ने कि त सेबासी दिनै पर्यो नि, के गर्ने?
हजुर हजुर।
म एउटा मान्छे हुँ, म एउटाले गर्दा सुकुम्बासी रोक्नु हुँदैन।
डुबाउन किन्ने, 5 आना 6 आना बनाउने, भाडा खाने। कस्तो मैले के हो, मै फटा हो नि, कस्तो कुरा गर्नुहुन्छ? होइन, मैले नि यस्तै पहिला रहेछ भने मन फटा भएन त टुकटुकाएर हुन्छ। बालेन शाह यो सबैतिर लागु हुनुपर्छ, यो सबैतिर। अब हेर्नुहोस्, तपाईँको स्कुटी छ भनेदेखि पार्किङ गर्ने ठाउँ कहीँ छैन, हो कि होइन? अब मैले किने, अब बजार त हुन्छ, रोक्नु त पर्यो, त कहाँ रोक्ने?
अहिले बाटो बनाएर घर बनाए, खोलोलाई बाटो बनाएको थिएँ। अब खोलो खोलो भएपछि तिनीहरूलाई बाटो होइन, जग्गा त जग्गैमा छ घर।
बालेन शाह जतिको भए त यो पृथ्वी माटामुनि पनि घाम झुल्कन्छ। बालेन शाह त हाम्रो यहाँ सूर्यनारायण लागेर हामी जम्मैलाई सेवा गर्न लागेका हुन्, त्यस्तै हो बालेन शाह। बालेन शाह जतिको मान्छे अर्को भयो। अनि त्यसपछि उसको भाइ अर्को त्यो रवि लामिछाने भन्ने त्यो त्यसको भाइ रहेछ, त्यो चाहिँ अलिअलि उसको सहयोग गर्छ। बालेन शाहलाई चाहिँ हाम्रो भगवान् रहेछ भन्छौँ नि, के भन्छौँ। अब भोट दिने ठाउँमा बालेन शाह भए त म दिन्थेँ नि, नदिने ठाउँमा पारेँ।
यो त साह्रै खुसीको कुरा हो यो, किनभने यहाँ हरेक वर्ष डुबान पर्थ्यो होइन, डुबान परेर हरेक मान्छेको घर घरमा पानी छिरेर रातभरि सुत्न नपाउने, अब पानी परेकै मान्छेहरू रातारात उठेर भाग्नुपर्ने अवस्था थियो। अब कि बाल्टिन बोक्नु पऱ्यो होइन, बाल्टिन बोकेर सोर्नु पऱ्यो, सोर्दा सोर्दा बिचराहरू सुत्न पनि पाउने। अब दिउँसोभरि ड्युटी जानु पर्थ्यो उनीहरूको होइन, अफिस जानुपर्ने हुन्छ। अफिस जानुपर्ने मान्छे रातभरि उठेर पानी उल्झिँदाखेरि त उनीहरूलाई धेरै डिस्टर्ब हुने। त्यही भएर यो धेरै राम्रो काम हो यो।
सामान्य कपन डुबान पर्ने भन्छ नि, यही खोला पुरेकै कारणले हो।
हजुर, यही खोला पुर्याएको कारणले यसले गर्दाखेरि हाम्रो यहाँ सरस्वती नगर सबै डुबान परेको छ।
हजुर त अब यहाँकै बासिन्दा नै हुनुहुँदो रहेछ।
हजुर हजुर,
पहिला यो खोला कस्तो थियो भन्नु?
पहिला यो खोला त खास नै भने यो यहाँ जग्गा पुरा हामी धान खेती गर्ने ठाउँ मात्रै थियो, वारिपारि सबै। यो बाटोघाटो केही थिएन, सानो गोरेटो बाटो थियो, यो खोल्साको बाटो, यो खोलाको मात्रै थियो। यहाँ खोलाको जम्मा तपाईँको लगभग त्यो 12 फिट जतिको खोला थियो चौडाइ, त्यो चौडाइ चाहिँ, अनि गहिराइ चाहिँ 6 फिट जतिको थियो। अब हामी यहाँ पौडी खेल्न आउँदाखेरि तपाईँको 6 फिटले त हामीलाई त बच्चामा त लगिहाल्थ्यो नि बगाएर।
पहिला यो खोलामा पौडी खेल्नुहुन्थ्यो?
माछा मार्ने, पौडी खेल्ने सबै, माछा असाध्यै पाउने यहाँ, हिले माछा पाउने, असला पाउँथ्यो, अनि सिँगे पाउँथ्यो।
ए माछा नि पाइन्थ्यो?
सिँगे भनेको चाहिँ तपाईँको सिङ भएको हुन्छ, त्यसले चाहिँ हानेपछि जरो निकालिदिने, त्यस्तो खालको सिँगे पाउँथ्यो हामी। थोरै बस्ती हुँदाखेरि यो ढलले हान्छ भनेर सबैले त्यही सोचाइले ढल राखियो। तर ढल राख्नु चाहिँ सबैभन्दा गल्ती काम के भने ढल राखेपछि मान्छेहरूले चाहिँ सरकारी जग्गा मिचेर चाहिँ घर बनाउनु थाल्यो कि। अब ढलमाथि बाटो मात्र देख्यो, बाटो देखेपछि तपाईँको ढल त त्यो बाटो देखेपछि त यो जग्गा त त्यतिकै मिच्ने भयो नि यिनीहरूले होइन। बालेन शाह जस्तो हाम्रो खासमा भने गणेशमान सिंहलाई नि लौह पुरुष भन्छ नि, लोह भनेको त ढुङ्गा, लौह पुरुष भनेको। अब उहाँ चाहिँ ढुङ्गा जस्तै मान्छे के, धेरै राम्रो स्ट्रङ मान्छे के, उहाँलाई लोह पुरुष चाहिँ उहाँलाई भनिन्छ के, किनभने उहाँले त निडर भएर सबै काम गर्नुभयो, कसैको डर मान्नु भएन। हो, उहाँ नभइदिए भए यो ठाउँ, यो काठमाडौँ विकास पनि हुँदैन थियो, काहीँ पनि केही पनि हुँदैन थियो। हेर्नुहोस्, जहिले पनि जस्तो तस्तै भइरहेको थियो। उहाँ जस्तो मान्छे चाहिँ हाम्रो प्रत्येक नगरमा एक एकजना उहाँ जस्तो हुने भने नि यो देशको रूपै कायापलट हुन्छ। तपाईँको सिङ्गापुर बन्न टाइम लाग्दैन।